तपाईँ यो दाना पनि खुवाउने, तपाईँ यहाँ मकै पनि किनेर खुवाउने, तपाईँ यहाँ चोकर किनेर पनि खुवाउने गर्नुहुन्छ भने यो दानै बन्द गरिदिनुहोस्। त्यो त सन्तुलित दाना हो नि त। त्यो सन्तुलित दानामा त्यो गाईलाई चाहिने इनर्जी पूर्ति गर्ने त हो नि यसले। त्यो इनर्जी पुग्छ कि पुग्दैन भन्ने कुरो हो क्या। 3200 किलो क्यालोरी इनर्जी चाहिन्छ नर्मल्ली, त्यो पुरा हुन्छ कि हुँदैन महत्त्वपूर्ण। तपाईँले अब यो म मकै पनि खुवाउँदैछु, चोकर पनि खुवाउँदैछु, रेट त उस्तो उस्तै छ, चोकरको त्यति नै होला।
उस्तै छ।
कति चोकरको भन्नु त?
चोकरको अहिले 2550 पुगेको छ।
तपाईँ यो पनि किन्दै हुनुहुन्छ, यो सन्तुलित दाना पनि किन्दै हुनुहुन्छ, दुवै दाना मिसाएर खुवाउँदै हुनुहुन्छ, यो भएन क्या। सन्तुलित दाना यदि किन्नुहुन्छ भने यो दानाहरू खुवाउनै पर्दैन, स्पष्ट हुनुहोस्। यो सन्तुलित दानामा त त्यो गाईलाई चाहिने जति इनर्जी त राखेको छ त, बुझ्नु भएन?
हजुर।
यो पनि तपाईँ 50 रुपियाँ किलो किन्ने, त्यो चोकर पनि 50 रुपियाँ किलो किन्नुहुन्छ। चोकर इनर्जीको मुख्य सोर्स हो, त्यसले तपाईँलाई घाटा हुन्छ। हेर्नुहोस्, दाना खुवाउँछु भनेर हुरुक्क हुनु हुँदैन।
हजुर।
कुन दाना खुवाउँदैछु मैले, त्यो क्वालिटीको छ कि छैन।